पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन त्रिभुवन विमानस्थल पुगेका छन्। पूर्व राजा ज्ञानेन्द्र केही बेरमा पोखराबाट काठमाडौँ आउँदैछन्। उनी काठमाडौँ प्रस्थानका लागि बिदा पोखरास्थित पुरानो विमानस्थलतर्फ लागेका छन्। त्यहाँबाट उनी समिट एयरको जहाजमार्फत काठमाडौँ प्रस्थान गर्ने कार्यक्रम छ। विमानस्थलमा उनलाई राजावादीहरूले बिदाई गरेका थिए। पूर्व राजालाई काठमाडौँमा राजावादी पार्टी संस्था र समर्थकले र्याली गर्ने तयारी छ। अहिले गौशाला र तीनकुनेको क्षेत्रमा भेला भएका समर्थक विमानस्थलबाट निर्मल निवाससम्म र्याली निकाल्ने तयारी गरेका छन्। यसअघि राप्रपा लगायतका विभिन्न समूहले काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। चर्को नाराबाजीका समर्थन प्रदर्शनमा उत्रिएका उनीहरूले राजसंस्थाको पक्ष र सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। प्रदर्शनकारीले राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश प्यारभन्दा प्यारो छ लगायतका नारा लगाइरहेका छन्। राजावादीहरूको प्रदर्शनका कारण यस क्षेत्रको यातायात अवरुद्ध बनेको छ। मानसम्मानका साथ राज्यले दिएको सुविधा लिएर बस्ने कि निर्मल निवास छाडेर राजनीतिमा आउने बाटो रोज्नुहोस्। राजा र राजतन्त्रको अनावश्यक हल्ला चलाएर समाजलाई बिथोल्ने प्रगतिमा तत्त्वहरूको उक्सावटमा हिँड्न थाल्ने हो भने बुढेसकालसम्म निर्मल निवास घोक्रेठ्याक लगाउनु पर्ने अवस्था आउन सक्छ भनेका छन्। ढुङ्गेलले अब नेपालमा राजतन्त्र कहिले पनि आउँदैन। लोकतान्त्रिक गणतन्त्रको कुनै पनि वैकल्पिक विकल्प छैन। लोकतन्त्रको विकल्प अझ अब्बल र सबल लोकतन्त्र नै हो। राजा र राजतन्त्र अब म्युजियममा मात्र हेर्न पाइने, पार्टी र व्यक्ति छान्ने अधिकार जनतामा भएको लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। लोकतन्त्रका पक्षहरूले सडकमा निस्किनु पर्यो भने उकास्ने बाजाहरू दुलामा पस्छन्। पूर्वराजाको कम्ती बिजोग हुन्छ भन्ने कुरा नबिर्सन आग्रह गरेका छन्।